नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, माओवादी शान्ति प्रक्रियामा आएको पनि 10 वर्ष पुग्न लागेको छ। दर्शकवृन्द, अहिले हामीले नयाँ संविधान पाएका छौँ। संविधानका कार्यान्वयन चुनौतीपूर्ण छ। दर्शकवृन्द, दलहरू, खास गरिकन प्रमुख दलहरू एकै स्थानमा नआइकन संविधान कार्यान्वयन नहुने जस्तो देखिएको छ। दर्शकवृन्द, हुन त सरकारले स्थानीय निकायको निर्वाचन गर्ने भनेको छ आगामी मङ्सिरमा, र त्यसै गरी यही सरकारले आगामी अर्को प्रतिनिधि सभाको निर्वाचन पश्चात मात्रै बिदा लिन्छ भनेर प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ। यो बीचमा सरकार ढाल्ने, सरकार बचाउने धेरै पटक खेलमेलहरू भइसकेका छन्। दर्शकवृन्द, असफल प्रयासहरू भनौँ आजको मितिसम्म। त माओवादीलाई शान्ति प्रक्रियामा ल्याइसकेपछि मुलुक कस्तो भयो? आजको विषय यही नै। दर्शकवृन्द, यसका लागि माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने व्यक्तित्वलाई आज हामीले यहाँ निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ नेपाली काँग्रेसका पूर्व महामन्त्री, पूर्व गृहमन्त्री, अहिलेका केन्द्रिय सदस्य कृष्ण सिटौला। स्वागत छ सिटौलाजी।
धन्यवाद।
माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो, कस्तो लाग्छ अहिले यहाँसम्म आउँदाखेरि? अहिले पनि पुरानै रूप, त्यही संसदको खेलमेल, जनताले आभास गर्न पाएनन् हैन, शान्ति प्रक्रियामा आइसकेपछि परिवर्तनको आभास गर्न पाएका छैनन् भन्ने कुरा देखिएको छ। के लाग्छ तपाईँलाई?
यो सशस्त्र द्वन्द्वकालीन अवस्थाको स्मरण अलिकति गर्ने भने काली लाग्दछ। देशभर हिंसा थियो, प्रतिहिंसा थियो, हरेक दिन मानिसहरू मरेको खबर सुनिन्थ्यो, मारिएको खबर सुनिन्थ्यो। अब अहिले त्यो छैन। देशको सबै भागमा मानिसहरू खुला घुम्न पाएका छन्।
यद्यपि आन्दोलनबाट 60 जनाको निधन भएकाहरू कुराहरू त आउँदैछन् अझै पनि, हैन? थिए मधेस आन्दोलनमा पनि त्यो किसिमको
होइन, मूलभूत रूपबाट जुन थियो माओवादीको सशस्त्र विद्रोहका कारण उत्पन्न हिंसा प्रतिहिंसा, जसका कारण देश एउटा भागदौडको अवस्थामा थियो, एकदम हिंसामा थियो। सारा देशभरिबाट सबै सुरक्षा निकायहरू खुम्चिँदै खुम्चिँदै सदरमुकाम आएर केन्द्रित भइसकेका थिए। अब त्यो एउटा अत्यन्त ठुलो काली लाग्दो स्थिति हो, त्यो अन्त्य भएको छ। राजनीतिक रूपबाटका खेलहरू, त्यसका विवादहरू अझै समग्र रूपले समाधान भइ नसकेको अवस्था हो। तपाईँले भनेको दोस्रो पार्ट त्यो त चलिरहन्छ डेमोक्रेसीमा, राजनीतिक वाद विवाद द्वन्द्व त चलिरहन्छ। त्यसलाई के भने हिंसात्मक घटनामा पुग्न दिनु हुँदैन। त्यो चाहिँ सरकारले र आन्दोलन सञ्चालकहरूले गम्भीरतापूर्वक विचार गर्नुपर्ने विषय हो त्यो चाहिँ। तर आजका दिनमा मलाई चाहिँ के लाग्दछ भने जुन उद्देश्यका साथ शान्ति प्रक्रियालाई यहाँसम्म ल्याइएको छ र मुलुकमा शान्ति कायम छ एक अर्थमा, अब यसलाई स्थायी शान्तिमा रूपान्तरण गर्ने र नेपाललाई राजनीतिक स्थायित्व प्रदान गर्नेतर्फ लाग्नुपर्छ। राजनीतिक स्थायित्व भन्नाले मूलभूत रूपबाट यो नयाँ संविधानको कार्यान्वयन नै हो र कार्यान्वयनमा जाँदाखेरि जे जटिलताहरू देखिन्छ त्यसलाई समाधान गरेर अब सङ्घीय व्यवस्था अन्तर्गत जुन नयाँ संरचनाको परिकल्पना संविधानले गर्यो, केन्द्र, प्रदेश र स्थानीय तह समेतको व्यवस्थापिका कार्यपालिकाको त्यो निर्माण गर्नेतर्फ द्रुत गतिले हामी लाग्नुपर्छ। किनकि अब यो अहिलेको संसदको कार्यकाल पनि अब करिब 20 महिना मात्रै हो। 74 साल माघ 7 गते यसको पनि म्याद पुग्छ, टुङ्गिन्छ। त्यो भित्रमा हामीले संविधानका यी विषयहरू, खास गरी स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन अनि राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्ने अवस्थामा पुर्याउनुपर्छ हामीले।
गरिसक्नु। अब यो स्थिति छ हैन, यदि अहिले पनि संविधान कार्यान्वयन जटिल अवस्थामा छ, ऐनहरू बन्न धेरै समय छ, धेरै धेरै बाँकी नै छन् अझै पनि।
अब संविधान कार्यान्वयन भएन भने के हुन्छ यो 1.5 वर्षमा?
संविधान कार्यान्वयन भएन भनेर नेगेटिभ प्रश्नतर्फ जाने पर्दैन। संविधान कार्यान्वयन गर्नै पर्छ, यो मुलुकको आवश्यकता हो। संविधान कार्यान्वयनमा जाँदाखेरि चाहिँ धेरै समस्या पर्न सक्छन्।
समस्या त छन् नि त।
जब कार्यान्वयनमा गइन्छ तब देखिन्छ कहाँ जटिलता छ, संविधान कहाँनिर त्रुटि छ। निर्वाचित संस्थाले बनाएको संविधान कार्यान्वयनमा जाँदा पहिलो फेजमा, पहिलो चरणमा धेरै समस्याहरू, धेरै बाधा अड्काहरू देखिन सक्छन्। त्यसलाई पनि हामीले सहमतिकै आधारमा टुङ्ग्याएर अगाडि जानुपर्छ। र मूलभूत रूपबाट संविधानको कार्यान्वयनमा अहिले मैले भनेका निर्वाचनहरू सम्पन्न गर्नका लागि धेरै ऐन कानुनहरूको आवश्यकता छ। ती सबै कानुनहरू सहमतिबाटै निर्माण गरेर अगाडि जाने हो। जस्तो संविधानले स्थानीय तहको परिकल्पना गर्यो, नगरपालिका हुन्छ, गाउँपालिका हुन्छ, जिल्ला समन्वय समिति पनि हुन्छ, त्यसलाई कानुनले व्यवस्था गर्नु पर्यो। संविधानको स्पिरिटलाई कानुनले परिभाषित गर्न सक्नु पर्यो। त्यो कानुन निर्माण गर्दाखेरि, स्थानीय निकायको निर्वाचन सम्बन्धी नयाँ कानुन निर्माण गर्दाखेरि संविधान निर्माण गर्ने पक्षहरूको बिचमा मूलभूत रूपबाट चाहिँ के भने एकता, सहमति कायम हुन सक्नुपर्छ। त्यस्तै प्रदेशको निर्वाचनमा पनि नयाँ कानुन नबनाइकन हुँदैन। नयाँ कानुन बनाउँदाखेरि त्यहाँ पनि सहमतिको आवश्यकता छ। त्यस्तै राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचन पनि त्यसरी नै जाने हो, किनकि सबै निर्वाचनहरू एक अर्कामा जोडिएका छन्। जस्तै राष्ट्रिय सभाको निर्वाचनका मतदाताहरू हुन्छन् प्रदेश सभाका सदस्य र गाउँपालिकाका प्रमुख र उपप्रमुखहरू। उनीहरूको मतको भार भने फरक हुन्छ। प्रदेश सभाका सदस्यले दिने मतको मूल्य र स्थानीय निकायका प्रमुख र उपप्रमुखले दिने मतको मूल्य फरक हुन्छ। कति फरक हुन्छ भन्ने विषयमा सहमति नगरिकन बहुमतको आधारमा हामीहरू अगाडि जान सक्दैनौँ र जानु त्यसरी हुँदैन। त्यस्तै राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनमा निर्वाचक मण्डलका सदस्य हुन्छन् र सङ्घीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यहरू र प्रदेश सभाका सदस्यहरू, तर सांसदहरूले दिने मतको मूल्य र प्रदेश सभाका सदस्यहरूले मतको मूल्य फरक हुन्छ भन्दा मतको भार फरक हुन्छ। मतको भार कति फरक गर्ने भन्ने विषयमा त हामीले सहमतिले अहिले नै कानुन बनाउनुपर्छ। त्यसकारणले राष्ट्रपति उपराष्ट्रपतिदेखि स्थानीय तहको निर्वाचनसम्मका सबै निकायहरूको अन्तर सम्बन्धित छन्। यी सबै निर्वाचनहरूको कानुन निर्माण गर्दा सहमतिले गर्नुपर्छ, एकैसाथ कानुन निर्वाचन गर्न सक्नुपर्छ देशले भन्ने मलाई लागेको छ। र यो कार्यदिशामा चाहिँ अहिले राजनीतिलाई विकसित गर्नुपर्ने हो। राजनीति यो कार्यदिशामा विकसित भएको छैन। मुख्य रूपबाट सरकारले अग्रसरता लिनुपर्छ। ठुलो पार्टी भएको हैसियतले हामीले पनि यसमा चाहिँ किन पहल कदमी लिनुपर्दछ भन्ने मलाई लागेको छ। त्यस कारण आजको आवश्यकता चाहिँ के हो भने संविधान निर्माण गर्ने मूल पक्षहरू एक ठाउँ बस्न पर्यो र यो संविधानसँग असन्तुष्ट देखाइरहेका अन्य साना दलहरूलाई पनि टेबलमा ल्याएर, वार्तामा ल्याएर उनीहरूको इस्युलाई सम्बोधन गर्न सक्ने जति इस्युलाई सम्बोधन गरेर यो संविधानलाई चाहिँ कार्यान्वयनमा लिएर जानु सबभन्दा पहिलो आवश्यकता मुलुकको लागि। तब मात्रै यो संविधानको प्रथम चरणको यी सबै निर्वाचित निकायहरू ल्याइसकेपछि नेपालले एउटा राजनीतिक पद्धति प्राप्त गर्दछ। अनिखेरि क्रमिक रूपमा निर्वाचनहरू, आवधिक निर्वाचन भइरहँदै जाला कि डेमोक्रेटिक इन्स्टिट्युसनहरू आइरहन्छन् र जनताको पक्षमा उनीहरूले काम गरिरहेका हुन्छन्। जबसम्म स्थानीय तहदेखि केन्द्रीय तहसम्म नयाँ संविधान बमोजिम निर्वाचनबाट लोकतान्त्रिक संस्थाहरू, जनताका प्रतिनिधि संस्था निर्माण गर्न सकिँदैन, तबसम्म जनआन्दोलनले एक्सपेक्ट गरेको, जनआन्दोलनले अपेक्षा गरेको आर्थिक प्रगति र समृद्धिको धारमा चाहिँ नेपाललाई विकसित गर्न धेरै कठिन छ। मैले बुझेकै हो, निर्वाचित संस्था बिना जनताको भावनालाई सम्बोधन गर्न सकिँदैन।
तपाईँले अहिले व्याख्या गरेको स्थिति हेर्ने हो भने ऐन कानुन निर्माण गर्न त धेरै कुरा बाँकी रहेछ नि, होइन?
बाँकी छ, मैले बुझेसम्म बाँकी छ।
बाँकी छ होइन? भन्दाखेरि समय सीमा तपाईँले भनेअनुसार 20 महिनाको कुरा गर्नुभयो होइन, जम्मा जम्मै 17 18 होइन, 1.5 वर्ष माघ 7 गते।
74 साल माघ 7 गतेसम्म रहन्छ संसद, त्यही बिचमा सबै निर्वाचित संस्था ल्याइसक्नुपर्छ।
समय त छोटो छ होइन, समय त छोटो छ। र एकातिर त्यो हेर्ने हो भने अर्कोतिर प्रमुख दल भनिएका तपाईँहरूको दल समेत होइन, तीनवटा एक आपसमा आउन सक्ने स्थिति पनि देखिएको जस्तो त देखिया छैन।
राजनीतिक दलका नेताहरूले आफ्नो स्वार्थभन्दा माथि उठेर राष्ट्रको स्वार्थमा समाहित हुन सक्नुपर्छ।
तर स्वार्थको खेलमेलमा त छन् नि अझै पनि, होइन र?
समस्या चाहिँ यो मैले बारम्बार भन्ने गरेको छु, मैले एकताका संविधान सभा पनि बोलेको थिएँ लगभग यही कुरामा कि नेपालको स्थायित्वको लागि, नेपालमा राजनीतिक स्थायित्वको लागि र दिगो शान्तिको लागि, यहाँ सुशासनको लागि, दिगो शान्तिको लागि, आर्थिक समृद्धिको लागि, समग्र क्षेत्रको, सम्पूर्ण देशको समग्रमा एक सन्तुलित विकासका लागि हामी राजनीतिक दलका नेताहरूले आफ्नो स्वार्थभन्दा अलिकति माथि उठेर राष्ट्रको स्वार्थमा आफूलाई समाहित गर्न सक्नुपर्छ।
र यो काम ठुला दलहरूले नै गर्ने हो, देशलाई अगुवाई गर्न सक्छ भने दलहरूले नै गर्ने हो, त्यसमा लाग्नुपर्छ।
यति ऐन कानुन यो अहिले तपाईँले भनेको छ नि होइन, अहिले मुलुक सङ्क्रमणकालीन रूपमा चलेको छ होइन, र नयाँ सङ्क्रमणकालीन प्रबन्धबाट चलिरहेछ होइन।
अब यही नयाँ संविधानको सङ्क्रमणकालीन प्रबन्ध हो। अहिले
अब स्थानीय निकायको निर्वाचन मङ्सिरमा गर्ने भनेर प्रधानमन्त्रीले बोलिसक्नु भएको छ होइन, र अघि तपाईँले भनेअनुसार नियम कानुनहरू यति कुरा बन्न बाँकी नै हुँदाहुँदै यो सम्भव छ? यो देख्नुहुन्छ?
नयाँ सरकार आइसकेपछि लगत्तै 3 महिना 4 महिनाभित्रमा स्थानीय तहको सङ्क्रमणकालीन प्रबन्धको निर्वाचन गरेको बेग्लै परिस्थिति थियो, त हामीले व्यवस्था गरेका छौँ। तर अब सरकार बनेको एक वर्षपछि गएर पनि अब पुरानै व्यवस्थाको निर्वाचन गर्छु भन्नु भन्दा संविधानको नयाँ संरचना ल्याएर निर्वाचनमा जानु उत्तम होला कि भन्ने मलाई लागेको छ। तथापि विषयमा हाम्रो आफ्नै पार्टीमा पनि छलफल गर्न बाँकी छ। अहिले
अहिले अब एउटा संसदमा हेर्ने भने सुनवाई समिति समेत पनि तयार नभइसकेको अवस्था, गठन नभइसकेको अवस्था, त्यसमा भइरहेका विवादका कुराहरू होइन, न्यायाधीश नियुक्ति भइसकेका कुराहरू, त्यसलाई रोकिएका जटिल समस्याहरू यति धेरै हुँदाहुँदै तपाईँले देखेअनुसार त भेग देखिन्छ कानुन निर्माणको लागि। यो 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 सम्भव छ यसरी गर्नको लागि यति चाँडो? तपाईँले भनेअनुसार यो होइन माघ 7 गतेसम्म हुन सक्ने सम्भावना?
नयाँ संविधानको नयाँ व्यवस्था अन्तर्गत कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै क्षेत्रमा जसरी द्रुत गतिले हामी अगाडि जान सक्नुपर्थ्यो, जान सकेनौँ। नेपालको राजनीतिक विकासलाई जसरी गति दिन सक्नुपर्थ्यो, गति प्राप्त गरेको छैन। नेपालको राजनीतिले एक ठाउँ अड्केर बसेको छ र खालि सत्ता प्राप्तिको खेलमा राजनीति अड्किएको छ। संविधान घोषणा भइसकेपछि संविधान ल्याउन सहमतिका साथ एक ठाउँ बसेका दलहरूकै बिचमा टकराव सुरु भयो, जसले गर्दाखेरि मुलुकले चाहे बमोजिमको राजनीतिक विकास हुन सकेन र समस्या छ अहिले।
सकेन।
त्यसैले यो समस्यालाई सम्बोधन गर्नको लागि फेरि एकपटक प्रमुख राजनीतिक दलहरू एक ठाउँ बस्नै पर्छ।
सहमति।
प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू एक ठाउँ बसेर अहिलेसम्मको परिस्थितिको पुनर्विचार रिभ्यू गरेर, पुनरावलोकन गरेर फेरि एउटा नयाँ बाटो निर्माण गर्न सक्नुपर्छ। र त्यो नयाँ बाटो भनेको मेरो विचारमा राष्ट्रिय सहमतिको बाटो हो। राजनीतिमा, राष्ट्रिय राजनीतिमा समझदारी निर्माण हुन सक्यो भने सरकारमा जो होस्, आखिरी सरकार त्यही बाटोमा हिँड्छ नि त। मैले चाहिँ यसरी हेर्न थालेको छु अहिले आजको दिनमा।
तर यहाँ त हेर्दाखेरि सहमतिको सरकार जुन भनिन्छ नि, प्रमुख दलहरू सरकारमा आउनै पर्छ अनि मात्र राष्ट्रिय सरकार बन्छ, त्यसपछि सहमति हुन्छ अनि सबै कुराको समस्या समाधान हुन्छ भनिन थालिया छ नि, हो त्यस्तो के?
यो तपाईँको प्रश्नमा बढी के उत्तर आफै जोडिएर आउँछ मेरो बुझाइमा भने देशको राजनीतिको सही विकासभन्दा पनि सत्ता स्वार्थको लडाइँ बढी त्यसमा गाँसिएको छ। तपाईँको प्रश्नमा उत्तर त्यही जोडिन्छ, तपाईँले बाहिर सुनेको कुरा भन्दै हुनुहुन्छ होइन।
त्यो मात्रै होइन, होइन बाहिर सुनेको होइन, यो त यो भनिएको कुरा प्रधानमन्त्रीको निर्वाचनमा प्रचण्डजीले पनि भनेको कुरा यही हो त, संसदमै बोल्नु भएको होइन।
अब मलाई के लाग्दछ भने एउटा कुरा यथार्थ हो, एउटा कुरा यथार्थ के हो होइन,
के भयो सुशीलजीलाई कि चाहिँ नि होइन हाम्रो सहमति बेगर उहाँ चाहिँ प्रधानमन्त्रीको लागि खडा हुनुभयो भनेर बोलिएको त हो नि उहाँले।
बुझेँ। संविधान निर्माणको क्षणमा जारी हुँदाको अवस्थामा जसरी राष्ट्रिय राजनीतिमा एकता बनेको थियो, नेपाली काँग्रेस र एमाले सरकारमा थियो, माओवादी र मधेसी लोकतान्त्रिक फोरम त सरकारमा त थिएन। तर नेपाली काँग्रेस, एमाले र मूल प्रतिपक्ष माओवादी र प्रतिपक्षमा रहेको मधेस लोकतान्त्रिक फोरम सहितको सहमतिबाट संविधान जारी त भयो, मूलभूत सहमति भन्छु, अरू पनि साना दलहरू छन् त्यसमा जोडिएका होइन, मूलभूत रूपबाट संविधान जारी त भयो। संविधान जारी गर्दा राष्ट्रिय सहमति बने पनि ती सबै दलहरू सरकारमा त थिएनन्। त्यसैले आज पनि हामीले के कुरा गम्भीरतापूर्वक विचार गर्नुपर्छ भने आजको राजनीतिको प्राथमिक र प्रमुख विषय के हो? सत्ता हो या राजनीति हो? सत्ता राजनीतिको एउटा अङ्ग हो त ममा सुन्नु न, अझै भन्छु म, सत्ता राजनीतिको एउटा पक्ष हो, तर राजनीतिलाई कुन रूपबाट परिभाषित गर्ने भन्ने मूल प्रश्न हो आजका दिनमा।
सत्ता देखिया छ त अहिलेसम्म पनि खेलमेल त सत्ताको लागि छ त।
राजनीतिलाई हामीले मूलभूत रूपबाट आजको दिनमा यसरी हेर्न सक्नुपर्छ नेपालको सन्दर्भमा कि नेपालले के गर्दा राजनीतिक स्थायित्व प्राप्त गर्न सक्दछ, दिगो शान्ति प्राप्त गर्न सक्दछ, सुशासन हुन सक्दछ, जनताको आर्थिक प्रगति र समृद्धि प्राप्त हुन सक्दछ नेपालमा, र एक स्वतन्त्र सार्वभौम स्वाधीन देश नेपालमा सदाकाल रहिरहने गरिकन एउटा मार्गचित्र बन्न सक्छ राजनीतिको। मूलभूत रूपबाट हामीले सोच्नुपर्ने विषय हो कसरी देश एकताबद्ध हुन सक्दछ, सबैका भावनालाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर मूलभूत रूपबाट हामीले सोच्ने हो। चाहे तराई, अझै भन्छु म, चाहे तराई होस्, पहाड होस्, हिमाल होस्, मेची महाकाली, जुनसुकै धर्मका हुन्, वर्गका हुन्, संस्कृतिका हुन्, वेशभूषाका हुन्, होइन, ती सबै क्षेत्रका मानिसहरूलाई समेटेर सबैको भावनालाई चाहिँ के छ भनेदेखि समेटेर एकताबद्ध गरेर हिँड्ने राजनीति कुन हो भनेर हेर्दाखेरि मलाई के लाग्छ भने देशका प्रमुख राजनीतिक दलहरूले एक ठाउँ बसेर गम्भीरतापूर्वक विचार गर्नुपर्छ। अप्ठ्यारो चाहिँ कहाँनिर परेको हो भने मैले बुझेसम्म संविधान जारी भइसकेपछि मूलभूत रूपबाट देशको राजनीतिलाई प्रभाव पार्न सक्ने प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू एक ठाउँमा बसेर गम्भीरतापूर्वक विचार विमर्श गरेका छैन। अहिले सबभन्दा अप्ठ्यारो परिस्थिति त्यहाँनिर खडा भएको छ।
छैन। राजनीतिक दलका शीर्षस्थ नेताहरू एक ठाउँमा बसेर विचार विमर्श गरेका छैनन् भन्नुभयो नि अहिले। त्यो गर्ने नगर्ने वातावरण अन्तर्राष्ट्रिय रूपमा पनि भएको छ भनेर चलखल भएको छ भन्छ नि, हो त्यस्तो केही छ?
यो मलाई चाहिँ के लाग्छ भने हामीले आफ्ना कमजोरी लुकाउनको लागि जहिलेसुकै यो अरूलाई दोष दिने गरेका छौँ। यो मलाई कहिले पनि चित्त बुझेको विषय छैन। हामी आफ्नो राष्ट्रिय मन बनाउँदैनौँ, अनिखेरि विदेशीबाट रङ्गिएको एकअर्कामाथि आरोपित गर्छौँ। मलाई त्यो पटक्क कहिले पनि मन लाग्दैन। मूलभूत रूपबाट हामीले मिलेर गरेपछि त्यसैमा साथ हुन्छ दुनियाँको, मैले बुझेको यो हो। मुख्य रूपबाट के हो भने नेपालका राजनीतिक दल र नेपालका शक्ति केन्द्रहरू आफूले शक्ति हासिल गर्नुन्जेलसम्म ठिक भन्छन्, शक्ति जब क्षय हुन्छ अनि दोष अर्कोतिर थोपर्दछन्। यो उचित होइन, यो उचित हुँदैन। नेपालमा आज पनि म भन्दछु, नेपाली काँग्रेस, एमाले, माओवादी र एक ठाउँ बसेर एउटा बाटो निर्माण गरेर त्यो बाटोमा सबै दलहरू ल्याउन सकिन्छ। अरू साना दलहरूलाई ल्याउनको लागि किन केही समस्या पऱ्यो भने तीन दल मिलिसकेपछि संविधान संशोधन गरेर पनि समस्यालाई समाधान दिन सकिन्छ भन्ने मलाई लाग्छ आजको दिनमा पनि। हामी एक ठाउँ बसेर समस्याको समाधान खोजिसकेपछि त्यसमा कसले दोष दिन्छ र?
हो, किन भएन त? यो त साधारण कुरा हो नि त, होइन?
कसैले दोष लगाउँदैन नि।
शीर्ष नेताहरू तीन दल एक ठाउँमा बसेर भन्नुभयो नि, एकदम सजिलोसँग भन्नुभयो, यति सजिलोसँग हुँदैन किन त?
जब मानिस निजी स्वार्थको अधीनमा पर्दछ त्यसले राष्ट्रको स्वार्थलाई बिर्सन्छ। समस्या त्यहीँनिरबाट छ। निजी स्वार्थबाट माथि नउठिकन, आन्तरिक कमजोरीबाट मानिस माथि नउठिकन एउटा आदर्शमा समाहित हुनै सक्दैन। हाम्रो आदर्श राष्ट्र हो। हामी राष्ट्रको आदर्शमा हामी समाहित भयौँ भने राष्ट्रको अस्तित्वको कुरा होला, राष्ट्रको उन्नतिको कुरा होला, त्यसमा हामी समाहित भयौँ मन वचन कर्मले भने मलाई लाग्छ समस्याको समाधान धेरै टाढा छैन, नजिकै छ। समस्या चाहिँ कहाँनिरबाट भएको भन्नाले पहिले जब संविधान जारी भयो, राजनीतिक दलका शीर्ष नेताहरू आन्तरिक स्वार्थमा, निजी स्वार्थमा केन्द्रित भए। समस्या त्यहीँबाट प्रारम्भ भयो। जहाँबाट समस्या प्रारम्भ भयो, जुन कारणबाट समस्या प्रारम्भ भयो, त्यो कारणलाई सम्बोधन नगरिकन कसरी देश अगाडि जान्छ त? जङ्गलमा मानिसले बाटो बिरायो भने पहिले त जहाँनिरबाट स्टार्ट गरेको थियो यात्रा त्यहीँनिर फेर्नुपर्छ नि।
होइन, त्यो बुद्धि अहिलेसम्म पलाउन सकेन है।
अहिले यथार्थ त्यो हो।
फेरि यत्रो लामो समय अहिले पनि त्यही खेलमेल त जारी नै छ नि यत्रो समयदेखि, होइन? हिजो अस्ति पनि घटना भएकै हो, होइन? त मैले त एउटा आज कुनै एउटा अनलाइनमा हेरिरहेको थिएँ, कृष्ण सिटौलाजीकोलाई चाहिँ नि प्रचण्डको मनोविज्ञान बुझ्ने जिम्मेवारी सुम्पिएको छ यो सरकार केपी ओलीको सरकारलाई ढाल्नलाई, होइन?
म आफै यहाँ छु, म आफै भनिराखेको छु मेरो मन के हो, म आफै भनिराखेको छु। म कसैलाई ढाल्न र गिराउन म होइन, नेपाली काँग्रेस लाग्दैन त्यसरी। तपाईँलाई एउटा कुरा भन्छु म, केही दिन अगाडि म बताउँछु नि त, केही दिन अगाडि प्रचण्डजी आफैले सत्ता छोड्छु, ओलीजीको नेतृत्वलाई छोड्छु भनेर हाम्रो सभापति शेरबहादुरजी कहाँ गएर भनेपछि अब प्रतिपक्षले के भन्छ, त्यहीँ बसिराख त भन्दैन नि, त्यहीँ बसिराख त भन्दैन नि त।
अस्ति भर्खरै त लाग्यो नि, नेपाली काँग्रेस त लागेकै हो नि, होइन? जाऊ ठिकै छ, हो त्यति भएसम्म तिमी आफ्नो स्टेप चाल,
हामीले तपाईँलाई बताउँछौँ, हामीले केपी ओलीलाई हामीले प्रधानमन्त्री बनाएको त होइन, प्रचण्डजीले बनाउनु भएको हो।
ठिकै हो।
अब प्रचण्डजीले छोड्छु भन्दाखेरि नछोड है भनेर हाम्रो सभापतिले त भन्नुहुन्न नि त, प्रतिपक्षको धर्म निर्वाह गर्नु होला। तर मूलभूत रूपबाट आज के चाहन्छ त हामी नेपाली काँग्रेस पार्टी भने हामी यो संविधानको कार्यान्वयन गरेर सङ्घीय राज्य संरचना ल्याउन चाहन्छौँ र मुलुकलाई राजनीतिक स्थायित्व दिन चाहन्छौँ। त्यसका लागि राजनीतिलाई हामी केन्द्रित गर्न चाहन्छौँ आजका दिनमा।
अच्छा, अघि फेरि म एकचोटि अघिको कुरामा जान्छु। अघि तपाईँले भन्नुभयो प्रचण्डजीले म प्रधानमन्त्री हुन्छु, मलाई अलिकति सहयोग गरिदिनुहोस् भनेर शेरबहादुरजी कहाँ आउनुभयो, होइन? त्यतिसम्म ठिकै हो, तपाईँ जानुहोस्, गो अहेड भन्नुभयो, सम्म ठिकै थियो। अब नेपाली कङ्ग्रेसलाई उनीभन्दा पनि चाँडो हतार गरेर मधेसवादीसँग चाहिँ नि मिल्न जानुपर्ने, तुरुन्तै डायलग गरेर चाहिँ ल है अब सरकार ढल्न लाग्छ, तिमीहरूको सहयोग चाहिन्छ मलाई भन्न जाने, सिग्नेचर क्याम्पेन गर्ने कारण चाहिँ किन गरिहाल्यो यति चाँडो?
होइन, हामीले कुनै सिग्नेचर सरकार ढाल्नलाई प्रयोग गरेका छैनौँ, गलत समाचार बाहिर आएको। सबै अनलाइनमा सबैतिर आएका समाचारलाई सत्य नमान्नुहोस् न। कतिपय प्रेसका साथीले अनुमानका भरमा लेखिदिनुहुन्छ, समस्या उत्पन्न छ। अहिले तपाईँले भन्दै हुनुभयो नि के कुन अनलाइनमा के लेखेको छ मेरा बारेमा भन्नुभयो। अनलाइन हेरेर यति धेरै अनलाइनहरू छन्, कति हेरिँदैन पनि होइन, खण्डन गरेर पनि साध्य छैन। तर म जे भन्दैछु मेरा बारेमा, मेरो पार्टीका बारेमा त्यही कुरा यथार्थ मान्नु यसरी पर्दछ। तपाईँ मेरो नजरमा जे देखिँदै हुन्छ तपाईँ त्यही हो नि त। तपाईँको नजरमा म जे देखिँदैछु म त्यही हो नि त।
तपाईँले क्लियर गर्नुभयो कुरा ठिकै हो।
किन शङ्का गर्नुहुन्छ एकअर्कामा?
सबभन्दा मूल समस्या नै शङ्काले त उत्पन्न भएको नेपालमा। अझ भन्छु म, राजनीतिक दल र दलका नेताले कुनै निर्णय गरून् नगरून्, कुनै कुरा बोलुन् नबोलुन्, यसै पनि अनुमानका भएर शङ्काका भएर लेखिदिन्छ प्रेसले पनि कहिलेकाहीँ।
भन्दाखेरि
समस्या त्यहाँ उत्पन्न भएको छ। आज त सिङ्गो नेपालका सबै परिवर्तनकारी शक्तिहरू एक ठाउँ उभिएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान आएको छ, समावेशी सहभागिता सुनिश्चित गरेको संविधान आएको छ, यसलाई अविलम्ब कार्यान्वयन गरौँ भनेर जनमत निर्माण गर्ने बेला हो आज।
हो, अब यो कार्यान्वयन नहुने, अब हुन त तपाईँले भन्नुभयो संविधान कार्यान्वयन हुँदैन भन्नेतिर किन जाने भन्नुभयो होइन, तर मानिसहरूमा शङ्का त त्यो छ नि होइन। अहिले भनिएको छ गणतन्त्र कार्यान्वयन गरौँ, गणतन्त्र पनि अब त सङ्कटमा छ भन्न आउन थालेको छ नि कुराकानी।
मलाई त्यस्तो लाग्दैन। गणतन्त्र
गिरिजाबाबुको परिकल्पना यही थियो कि
म बताउँछु, 7 सालको क्रान्तिले नेपालमा लोकतन्त्र ल्यायो र लोकतन्त्रसँग जोडिएर धेरै जनताका अधिकारहरू नेपाली राजनीतिमा आए। 62-63को आन्दोलनले गणतन्त्र ल्यायो र गणतन्त्रसँग जोडिएर धेरै परिवर्तनका विषयहरू जो जनताका अधिकारसँग सम्बन्धित थिए तिनीहरू पनि नेपालको राजनीतिमा आए। त्यस कारण 7 साल क्रान्तिको लोकतन्त्र र 62-63को आन्दोलनको गणतन्त्र मेरो विचारमा अब यी यो राजनीतिक विकासक्रममा अपरिवर्तनीय अवस्थामा पुगिसकेका छन् र जनताको मनसँग, जनताको दिलसँग गाँसिएको विषयवस्तु भइसकेको छ। यो जनता मैले बुझेको हो।
त्यो तपाईँले भन्ने कुरा भयो, तर जनमानसमा संविधान कार्यान्वयन हुने कुरामै शङ्का छ।
शङ्का छ भने तैँले सोध्दै गर्दा शङ्का उठ्ने हो। म तपाईँलाई बताउँछु, यो म त
अहिले तपाईँले भन्नुभयो नि यतिका जन्जाल 10 वर्ष भयो तर पनि यिनको चेत फलेन होइन, तीन दल शीर्ष स्थानमा बसेर एकै ठाउँमा बसेर छलफल गर्न सक्ने वातावरणै बनेको छैन जब।
एउटा यथार्थ चाहिँ तपाईँलाई भन्छु म, जब नेपालमा हामी राजनीतिक दलहरू एक ठाउँ उभिएका छौँ, नेपालमा परिवर्तन आएको छ, त्यसको व्यवस्थापन पनि भएको छ। जस्तो 46 सालको जनआन्दोलनमा एक ठाउँमा आयौँ, आन्दोलनपछि किसनजीको नेतृत्वमा संयुक्त सरकार बन्यो, संविधान पनि सहजै हामीले प्राप्त गऱ्यौँ। त्यसपछि 47 सालपछि 48 सालपछि तपाईँ 62-63को आन्दोलनसम्म आइपुग्दा तपाईँ देख्नुहुन्छ हामीहरू राजनीतिक दलहरूको बिचमा एकता टुट्यो, दलहरूकै बिचको एकता पनि टुट्यो, काङ्ग्रेसभित्र पनि टुटफुट आयो, काङ्ग्रेस पनि टुट्यो, दुई पार्टी बन्यो, एमाले पनि दुई पार्टी बन्यो, एमालेबाट माले पार्टी निस्क्यो, पार्टीको बिचको एकता टुट्यो, पार्टीभित्र एकता टुट्यो, जसका कारण माघ 19 आयो, राजाको शासन उदय भयो, राजा ज्ञानेन्द्रको शासन उदय भयो।
ठिक छ,
फेरि राजनीतिक दलहरूको बिचमा एकता भयो, 62-63को आन्दोलन भयो, के र आन्दोलन सफल भयो हैन, र पहिलो संविधान सभा पनि आयो र पहिलो संविधान सभाको निर्णयले गणतन्त्र कार्यान्वयनमा गयो हैन।
ठिक हो,
तर त्यसपछि नेपालको राजनीतिक एकता फेरि भएन, फेरि एकता टुट्यो र पहिलो संविधान सभा 2 वर्षका लागि थियो, 2 वर्षमा आउने संविधान 4 वर्ष पिरन भएन र पहिलो संविधान सभा विघटन भएर असफल भयो।
बनेन। खैर त्यो छँदैछ इतिहास
दोस्रो संविधान सभाको निर्वाचनमा जानुभन्दा अगाडि फेरि दलहरूको बिचमा एकता भयो, समझदारी भयो, जसका कारण निर्वाचन सम्पन्न भयो र दोस्रो संविधान सभाले एकता निर्माण गरेर संविधान ल्याउन सफल भयो। अब यो संविधानको कार्यान्वयनमा जाँदाखेरि पनि दलहरूकै बिचको एकता अनिवार्य आवश्यकता हो भन्ने मलाई लागेको छ। यो नेपालको यो करिब यो 46 सालदेखि आजसम्मको राजनीतिक विकास चाहिँ दलहरूको बिचको एकताले मात्रै सम्भव भएको मैले पाएको छु। त्यसैले जे गर्नाले राजनीतिक दलहरूको बिचमा राष्ट्रिय समझदारी बन्दछ त्यो काम गरौँ आजका दिनमा हामीले। जे कारणले दलहरूको बिचमा समझदारी टुटेको छ त्यसलाई सम्बोधन गरौँ आजका दिनमा हामीले। र हामी ठुला दलले मिलेर मात्र हुँदैन, साना दललाई पनि हामीले त्यो समझदारीमा ल्याउनको लागि प्रयास गरौँ। मलाई असम्भव छ जस्तो मलाई लाग्दैन।
है। फेरि एकपटक म पटक पटक तपाईँसँग शान्ति प्रक्रियाको विषयमा कुरा गर्न चाहन्छु। तपाईँले शान्ति प्रक्रियामा माओवादीलाई ल्याउनु भयो होइन, अहिले माओवादी केन्द्र, र अघि 46 सालदेखिको तपाईँले होइन आजका दिनसम्म होइन स्मरण गर्नुभयो नि, त्यति बेला 46 सालको म तपाईँलाई स्मरण गराउन चाहन्छु कि त्यति बेला सबै दलहरू संसदमा थिए।
संक्षेपमा अलिकति स्मरण गरेँ।
अहिले केही दलहरू अझै पनि होइन जङ्गल जानको लागि भनेर पनि खुट्टा उचालेर बसेको अवस्था पनि त छ नि होइन र, संसदमा नभएर कि होइन?
मलाई लाग्छ यो 48 सालको निर्वाचनपछि जब राजनीतिक दलको बिचमा एकता टुट्यो, मैले धेरै कुरा प्रवेश गर्न चाहन्न। दलहरूको बिचको एकता टुट्ने, दलहरूकै आन्तरिक समझदारी पनि टुट्ने, काङ्ग्रेसको आन्तरिक समझदारी टुट्ने, एमालेको आन्तरिक समझदारी टुट्ने, दलहरू कमजोर हुने, त्यो परिस्थितिबाट नेपालमा हिंसा उदय भएको छ। त्यो परिस्थिति सुन्नुहोस् न, त्यसको विकास हुँदै जाँदाखेरि माघ 19मा राजा ज्ञानेन्द्रको शासन उदय भएको छ।
त्यो अब छ कि छैन सम्भावना? छोटकरीमा सिटौलाजी।
फेरि जब दलका नेताहरूले यो गल्तीलाई रियलाइज गरे, आत्मसात गरे र एकता निर्माण गरे, फेरि परिवर्तन भएको छ र व्यवस्थापन पनि भएको छ। तर फेरि जब पहिलो संविधान सभापछि त्यो राष्ट्रिय समझदारी टुट्यो, फेरि समस्या उत्पन्न भएको छ। दोस्रो संविधान सभामा आएर संविधान निर्माण गर्ने अवस्थामा पुग्दाखेरि फेरि एउटा राष्ट्रिय समझदारी बन्यो मूलभूत रूपबाट र संविधान जारी हुन सम्भव भयो। तर फेरि त्यो समझदारी टुट्यो, फेरि संविधानको कार्यान्वयनमा जटिलता थपिएको छ। त्यसैले यो 10 वर्षको तपाईँले साधारण सामान्य समीक्षा गर्दाखेरि मैले के पाउँछु भने दलहरूको बिचमा राष्ट्रिय समझदारी हुँदाखेरि राजनीतिले द्रुत गति लिएको छ, समझदारी टुट्दाखेरि राजनीति अड्किएको छ र अड्किएको मात्रै होइन, धेरै विकृति र विसङ्गति खडा भएको छ। त्यसैले नेपाली जनताप्रति समर्पित भएका राजनीतिक दलहरूले आफ्नो सामर्थ्य सम्पूर्ण नेपाली जनताका लागि हो राजनीतिक दलका नेताहरूको भने ती दलका नेताहरूले आफ्नो दललाई राष्ट्रिय स्वार्थमा समाहित गर्न सक्नुपर्छ र राष्ट्रका मूलभूत एजेन्डा के हुन्, साझा एजेन्डा, त्यो तय गरेर नेपाललाई अगाडि लैजान सक्नुपर्छ। तब मात्रै नेपालले राजनीतिक स्थायित्व प्राप्त गर्न सक्छ र पद्धति हासिल हुन्छ। पद्धति भइसकेपछि पद्धतिले नै राष्ट्रिय समझदारी निर्माण गरेर अगाडि जान्छ। त्यसैले आजका दिनमा चाहिँ के हो भने नयाँ संविधान आयो, यसको प्रथम चरणको कार्यान्वयन नभएसम्म राष्ट्रिय समझदारी टुट्न दिनु हुँदैन। हामीले आज टुटेको छ, यसलाई जोड्नुपर्छ।
हस् सिटौलाजी, खुसी लाग्यो, धन्यवाद। यो पद्धति विकासमा पनि तपाईँको अहम भूमिका रहोस्, शुभकामना दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
खेल्न सकिन्छ होइन त्यसरी
सकिन्छ किन नसक्ने,
भन्दाखेरि फेरि जिम्मेवारी वहन गर्ने सामर्थ्य राख्नुहुन्छ, जसरी शान्ति प्रक्रियालाई आजको दिनसम्म ल्याउनु।
हामी सबैले राख्छौँ, हामी धेरै छौँ यसमा, म मात्रै होइन, हामी धेरै छौँ।
तर पनि नेतृत्वको खडेरी त छ भन्छन् नि होइन अहिले, जसरी तपाईँले नेतृत्व लिनुभयो, गिरिजाबाबुले तपाईँप्रति विश्वास गर्नुभयो, अब विश्वास गर्ने व्यक्तिहरू छन् कि छैन तपाईँको पार्टीमा?
छन् किन नहुने? विश्वास निर्माण गर्ने हामीले नै हो परस्परमा, अरूले विश्वास निर्माण गरिदिन्छ भनेर पर्खने होइन, विश्वास निर्माण गर्ने पनि हामीले नै हो।
धन्यवाद।
धन्यवाद।
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता कृष्ण सिटौला, जसले आज शान्ति प्रक्रिया, माओवादीलाई शान्ति प्रक्रियामा आइसकेपछिको 10 वर्षको विवेचना गर्दै हुनुहुन्थ्यो आजको अलगधारमा। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।